नेपाली फिल्मका एक्सन नायकको छवि बनाएका विराज भट्टको छोरा समीरले 12 गाउँ मार्फत फिल्ममा डेब्यू गरेका छन्। बुबा विराजकै निर्देशन तथा अभिनय रहेको 12 गाउँ मार्फत उनले अभिनेताको रूपमा डेब्यू गरेका हुन्। यस फिल्मको टिजर समेत सार्वजनिक भइसकेको छ, तर उनको चाम भने त्यति बढेको पाइएन। बुबाकै शैली अपनाएका समीर भट्टलाई टिजरमा एक्सन अवतारमा हेर्न सकिन्छ। टिजर हेर्दा समीरले फिल्म क्षेत्रमा बलियो सम्भावना देखिएको अनुमान गर्न सकिन्छ, तर जति रुचाउनु पर्ने हो त्यति भने पाइँदैन। आउँदै गरेको बडादशैंको फुलपाती अर्थात् असोजको 24 गतेबाट रिलिजमा आउन लागेको यो फिल्ममा कसैको बदलाको भाव कथामा भन्न खोजेको देखिन्छ। टिजरमा समीरको संवाद भने समावेश निर्देशकले गरेका छैनन्। यस फिल्ममा अधिकांशको डेब्यू भएको छ। यही फिल्मबाट पूर्व मिस नेपाल इन्टरनेसनल न्यान्सी खड्का र मोडल सनिसा भट्टराईले डेब्यू गर्दैछन्। यो फिल्ममा अर्जुन पोखरेल र निरजको सङ्गीत, रामजी लामिछाने, सुशील छेत्री र कविराज गहतराजको कोरियोग्राफी, परवीन कियल र भूपेन्द्र अधिकारीको सम्पादन रहेको छ। साथै विराज भट्टको कथा, सन्तोष सरकारको पटकथा तथा संवाद छ। एक्सन थ्रिलर कथामा तयार भएको फिल्मको छायाङ्कन काठमाडौँ, ललितपुर, वीरगञ्ज र हेटौडामा गरिएको निर्माण पक्षले जानकारी दिएको छ।